हर्क साम्पाङ जस्तो मान्छेलाई चुम्बन नगरेर कसले गर्ने? हर्क साम्पाङ जस्तो मान्छेलाई अङ्गमाल नगरेर कसले गर्ने? ढोगन कसले नगर्ने? भोलि आइपर्यो भने समीक्षाले कसम म यहीँबाट भन्दैछु, रगतको खोला बगाउन पनि तयार छु। म एउटा आमा हो, मैले पटक पटक छोरालाई पनि भनेको छु, राम्रो व्यक्तिले राम्रो काम गर्छ भने त्यसको लागि रगतको खोला पनि बगाउन तयार छु। समीक्षा बगाउँछु म बाबु, ज्यान दिन तयार छु हर्क साम्पाङलाई। हर्क साम्पाङ पनि फ्यामिली छ, हर्क साम्पाङ पनि एउटा आफ्नो छ, आफ्नो परिवार छुट्टै छ, राजनीति छुट्टै भयो भने त्यस पनि छुट्टै छ, सबैको हुन्छ क्या। एउटा भगवान् सम्झिन्छु म उहाँलाई। रुन्छु कि म, किन रुन्छु भन्दाखेरिमा जब मैले हर्क साम्पाङलाई त्यो स्थितिमा देखेँ नि, म त्यो बेलामा पनि रोइसकेको थिएँ, मलाई कसैले पनि देखेन त्यो बेलामा। त्यस्तो मान्छे पनि हुँदो रहेछ, त्यस्तो मान्छेले पनि देश बनाउन सक्ने रहेछ, यो नेपाल आमाले यस्तो पुत्र पनि जन्माएको रहेछ भन्ने कुरा मलाई फिल भयो। किनकि म पनि एउटा मध्यमवर्गीय परिवार, एउटा गरिब परिवारबाट हुर्किएर मेरो आमाले उकाली ओह्राली भन्ज्याङ चौपारी एउटा घलेकमा आफूले आधा खाएर आधा रोटी मलाई खुवाएर यो ठाउँसम्म ल्याएको, यो ठाउँसम्म मलाई चाहिँ पढाइदिनु भएको मेरो आमाले। समीक्षा गुरुङले आफ्नो आत्माबाट आएको चिजलाई त्यहाँ प्रस्फुटन गरे हो है, प्रस्फुटन गरे हो। कुनै कुनै पनि कोठामा गएर चुप्पीचापी गरे होइन। श्रमदाताहरू त्यति धेरै हुनुहुन्थ्यो। एउटा सार्वजनिक स्थलमा एउटा आफ्नो माइतीलाई, तिहार पनि त्यही बेला परेको, फेरि माइतीलाई माइती सम्झेर फुल अर्पण गरेको मैले, फुल लगाइदिएको मैले। अर्को कुरा, देशको लागि यस्तै हर्क साम्पाङ चाहिन्छ, यस्तो व्यक्ति पनि रहेछ, हामीले सहज रूपमा भेट्न सकिने रहेछ भनेर उहाँलाई मैले फुल लगाइदिएँ। उहाँले मलाई टिका लगाइदिनु भयो, उहाँले पनि मलाई चाहिँ यहाँ फुल राखिदिनु भयो। त्यो भिडियोहरू किन हालेन होइन? ट्वाक्क ट्वाक्क काटेर चाहिँ ट्रोल बनाइदिने, ट्रोल बनाएर के चाहिँ हुन्छ र तपाईँ झोलेहरूलाई? अनि त्यो गरिसकेपछि उहाँलाई अझै पनि मानेन क्या। मैले हातमा ढोकेँ, हातमा ढोकेर पनि मानेन, अङ्गमाल गरेँ, अङ्गमाल गरेर पनि यो मनले मानेन। कसम भन्नुपर्दा अङ्गमाल गरेर पनि मानेन। अनि मनमनमा आयो मैले खुट्टा ढोकौँ कि जस्तो भयो, मेरो खुट्टा अलि असहज थियो। अनि हर्क साम्पाङज्यूले पनि यो दिनुहुन्न फेरि, सायद उहाँले नदिए पनि मेरो खुट्टा ठिक हुन्थ्यो भने त्यो बेलामा मैले उहाँलाई खुट्टामा ढोक्थेँ, चुप्पी गर्थेँ मैले। त्यस पछाडि लास्टको स्टेज मैले चुप्पी गरेको, चुम्बन गरेको मेरो माइतीलाई हर्क साम्पाङलाई मैले चुप्पी गरेको, मेरो मनदेखि सधैँ राख्नेछु हर्क साम्पाङलाई मैले। उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, फर्स्ट टाइम भेटेको, उहाँलाई पनि थाहा छैन कि कुन लेडिज आएर मलाई चाहिँ चुम्बन गरिरहेको छ। यो पब्लिक फिगरमा यो सोसाइटीले राम्रो मान्छेलाई देख्नै चाहन्न, त्यस कारणले गर्दा उहाँ चाहिँ आफै जोगिन खोजिराख्नु भएको थियो। अहिलेको लेडिजहरूमा पनि यही चलन छ होइन, कसो गरेर यसो टक्क पारेर उस गर्दै पनि ब्लेम लाउने, एउटा आरोप लाउने चलन भएको कारणले गर्दा उहाँले मैले चुप्पी गर्ने बेलामा पनि अलिकति असहज मानेर भिडियोमा पनि हेर्न सक्नुहुन्छ, कक्रक्क पर्नु भएको छ क्या। सेकेन्डचोटि मैले यसरी नै तानेपछि उहाँ होइन, उहाँको मनले मानेन भन्ने उहाँको भावना आयो। आएपछि यहाँ त्यो विश्वविद्यालयबाट टेकेर आउने एउटा लट्ठीलाई पनि हेर्नुहोस् के तपाईँहरूले, त्यो लट्ठीलाई यहाँनिर अड्काएर मैले चाहिँ उहाँलाई चुप्पी गरेँ। बल्ल आनन्द भयो मलाई, बल्ल आनन्द भयो। कुनै पनि छोरा मान्छेले चुप्पी गर्दैमा, छोरी मान्छेले चुप्पी गर्दैमा तपाईँले लभ भन्ने कुरा हुन्छ नि, I love you भन्ने हुन्छ नि, लभ is love भन्ने हुन्छ नि। यो लभ भनेको प्रेममा प्रेमिका मात्रै हुँदैन। लभ भनेको बाउलाई गर्न मिल्छ, आमालाई गर्न मिल्छ, दाजुभाइलाई गर्न मिल्छ, दिदीबहिनीलाई गर्न मिल्छ, छोराछोरीलाई गर्न मिल्छ, अङ्कल आन्टी सबैलाई भदाभदीलाई गर्न मिल्छ। यो अवस्थामा मैले हर्क साम्पाङलाई एउटा देशको राम्रो सुपुत्र जन्मे रहेछ भन्ने कुरा यसले यो अर्थले चुप्प गरेको। दोस्रो कुरा चाहिँ मैले दसैँ तिहार आउँदै गर्दै गर्दा मेरो दाई मेरो भाइ सम्झेर मैले उहाँलाई चुप्पी गरेको। अरू कसैले के टेन्सन भयो त? भएन नि त। ट्रोल बनाइदिनु पर्ने केही थियो? थिएन नि त। देश बनाउने ठुटे पाखे हो हर्क साम्पाङ, देश बनाउने पाखे हो। रातिको 11 बजे थियो, कम दुःख गरी भेटेको उहाँलाई। मेरो मनमा छ नि त, मेरो मनमा भएको मान्छे, यो देशको मनमा भएको मान्छेलाई भेट्न त मान्छेलाई त राति होइन जति बजे नि भेट्नलाई चाहिँ आतुर हुन्छ। खुट्टा भाँचे पनि जे भाँचे पनि त्यस्तो हुँदो रहेछ। म अशक्त मान्छे, मलाई चाहिँ कसले कर लायो त? मेरो खुसीले गएँ। जुन हर्क साम्पाङको सिद्धान्त, जुन हर्क साम्पाङले गरिरहेको कामप्रति मलाई मोह बढेको थियो नि त, त्यो बढ्नुपर्छ क्या सबैलाई। आज देश विदेशमा गएर दाजुभाइहरू यस्तो स्ट्रगल गरिराख्नु भएको छ नि, त्यो पनि श्रम हो, त्यो पनि श्रम हो नि त। उहाँले श्रम नगरिकन त त्यो पैसा आएन होला। त्यसको लागि त्यो कसले गराइदियो भन्दा यो भ्रष्टाचारी नेताहरूले गराइदियो। खतराङ खतरा म पछि पछि म लाउरो टेकेर माथि मेयर साहब जाने ठाउँमा, माथि होटल उहाँ बस्नुहुने ठाउँमा गएँ म। त्यहाँ गइसकेपछि एउटा सानो श्रमदाताहरूलाई सम्झाइ बुझाइ के थियो होइन, अन्तर्क्रिया कार्यक्रम थियो।
अन्तर्क्रिया कार्यक्रम।
त्यो अन्तर्क्रिया कार्यक्रममा अब भेट्न पाउने भयो भन्ने मलाई लाग्यो। लास्टमा सबैजना टिका लाउन गइसकेपछि मेरो पनि त पालो आयो नि त। अशक्त मान्छे झ्याप्प गएर टिका लाउन पनि सक्दैन। धैर्यता लिएँ मैले। यत्रो लङ टाइम त मैले रातिको 11-12 बजीसम्म कुर्यो भनेपछि त एकपटक त म उहाँको हातमा समात्न पाउँछु। मैले उहाँको हातबाट मैले टिका लाउन पाउँछु। उहाँलाई मैले जुन विश्वविद्यालयबाट एउटा सानो फुल लगेको थियो सयपत्री, त्यो फुल कोचिसकेको थियो, त्यो फुल मैले हातमै लिएर हिँडिरहेको थिएँ क्या। त्यो फुल मैले लाउन सक्छु। तकि अहिले भर्खर तत्कालै पनि भर्खर भए 2 दिन 3-4 दिन पछाडि भाइटिका पनि थियो। दसैँ कसले मान्छ मान्दैन, तिहार कसले मान्छ मान्दैन, तर हर्क साम्पाङ देशको एउटा राम्रो व्यक्ति हो, काम गर्ने व्यक्ति हो, देशलाई सम्हाल्न सक्ने व्यक्ति हो। उहाँले टिका लगाइदिनु भयो, सबैले लगाइदियो है पिट, यो झोलीहरू सुन्नु होला, मलाई मात्रै टिका लगाइदियो होइन। त्यहाँ चाहिँ 150-200 जना श्रमदाताहरू हुनुहुन्थ्यो। पब्लिक पेजमा हो त्यो, पब्लिक फिगरमा हो, कुनै बन्द कोठामा हामीले चुप्पीचापी गरेको होइन। हर्क साम्पाङलाई गएर तपाईँले नि चुप्पी गर्नु न, के पर्यो त? तपाईँको मनमा पो आउन पर्यो। तपाईँले भ्रष्टाचारलाई चुप्पी गरेर देखाउनुहोस् त, भ्रष्टाचारलाई चुप्पी गरेर देखाउनुहोस् त। लुकी लुकी हेर्छन् भ्रष्टाचारीहरू। अनि कसले चुप्पी गर्ने क्या, कसले चुप्पी गर्ने भने 3 करोड जनता वर्ल्डमा चिनेको हर्क साम्पाङलाई मजाले सहज रूपमा भेट्न सकिन्छ। उहाँलाई न गार्ड चाहिन्छ, न उहाँलाई सुकिलो मुकिलो चाहिन्छ, न के चाहिन्छ।
तपाईँले।
अनि त्यस्तो व्यक्तिलाई भेट्न पाउँदाखेरि हाम्रो आँसु आउँदैन, हामीले अङ्गल मार्दैन, चुप्पी गर्दैन। सुन्नु है, अब मैले हर्क साम्पाङलाई चुप्पी गर्नु कारण यही हो, एउटा यो देशको आमाले यति राम्रो मान्छे जन्माएको रहेछ हर्क साम्पाङलाई। यो देश हर्क साम्पाङको हातमा दिनुपर्छ एकपटक। जसले पढान लेखान गरेर सुकिलो मुकिलो लाएर चाहिँ यसले केही गर्न सक्दैन भनेर तिमीहरूले चाहिँ सोचिरहेछ नि, हर्क साम्पाङको जति बुद्धि कसैको पनि छैन। एउटा गाउँ स्तरबाट, एउटा सहर स्तरबाट, एउटा अपाङ्ग, एउटा बुढा, एउटा विद्यार्थी, हरेक चिजलाई उहाँले चाहिँ आफूले बुद्धिले भ्याएसम्म सबै कुराहरूलाई समेटेर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ। हामीलाई यस्तो नेता चाहिएको छ क्या। अब चाहिँ हर्क साम्पाङको लागि जो मनबाट एउटा चेलीले माइतीले गरेको, दाजुभाइले गरेको कामको प्रशंसालाई चुम्बन गरेर, मोही गरेर, नेपाली शब्दमा मोही भन्छ, यो नेपाली शब्दमा मोही गरेर, अङ्गमाल गरेर, खुट्टामा ढोगेर सम्मान गरेको थियो भने यो कुरालाई तपाईँहरूले नेगेटिभ राख्नुहुन्छ भने हाम्रो पनि भन्नु केही पनि छैन। हामी एकदमै शीतल रूपमा काम गर्ने, देशलाई अगाडि बढाउने, एक दिन हर्क साम्पाङलाई चाहिँ देश सुम्प्याउने हो, देश बनाउने त्यो विधिमा मात्रै छौँ। अब म त्यसो नै लाग्ने हो बाबु।